हिजो पुस 25 गतेदेखि चाहिँ 2082 फागुन 21 गतेको प्रतिनिधि सभाको चुनावको लागि चाहिँ म्यादी प्रहरी भनेर पहिला चिनिन्थ्यो भने अहिले निर्वाचन प्रहरी भनेर चिनिन्छ। निर्वाचन प्रहरीको लागि चाहिँ आवेदन हिजोदेखि खुलेको छ र त्यसका लागि चाहिँ तपाईहरुले आफ्नो जिल्लाका प्रहरी कार्यालयमा गएर आवेदन दिन सक्नुहुनेछ। त्यसका लागि के के चाहिन्छ भन्दाखेरि चाहिँ तपाईको 5वटा फोटो र आफ्नो शैक्षिक योग्यताको प्रमाणपत्र र नागरिकताको फोटोकपी लिएर जानुपर्ने हुन्छ तपाईले। त्योभन्दा अरू केही पनि चाहिँदैन। अनि यदि पहिला पनि तपाईहरु प्रहरीमा हुनुहुन्थ्यो भने त्यसको प्रमाणपत्र, तपाई यदि भूपू सैनिक, भूपू प्रहरीहरूमा त्यसको प्रमाणपत्र, यदि योभन्दा अगाडि म्यादी प्रहरीमा जागिर खानुभएको थियो भने त्यसको प्रमाणपत्रको कपी पनि तपाईले त्यहाँनिर एड गर्न सक्नुहुनेछ। अनि आफ्नो सक्कली नागरिकता चाहिँ बोकेर जानुपर्ने हुन्छ। उहाँ तपाईले सक्कली नागरिकता एकचोटि देखाउनु पर्ने हुन्छ। र तपाईलाई त्यहाँनिर फर्म भर्न चाहिँ दुईटा फर्म दिएको हुन्छ, अनुसूची 1 र अनुसूची 2 गरेर त्यो दुईटा फर्म तपाईले भर्नुपर्ने हुन्छ।